गम गर्नु पर्यो है। भने आउने अर्थ, आउने जाने आउने है। अब गमको चाहिँ जस्तै गच्छति भयो, गच्छतिको गमिष्यति हुन्छ। अब गच्छति पछि गच्छसि प्रपुमा है, अपुमा गच्छसि गमिष्यसि। अब त यति यति सङ्केत पढ बुझिहाल्छ तिमीहरूले भने मैले थोरै गर्दैछु है गमिष्यसि। अब गच्छामि, तिमीहरू धेरै जान्ने छौ बुझ्ने छौ, त्यही भएर मैले सानो तरिकाले बताउँदैछु है। नबुझे भएर मसँग सोध्न पर्छ है तिमीहरूले। मैले त के भन्दा तिमीहरू धेरै जान्ने छौ भनेर अलिक सर्टकट गर्दैछु, किन भन्दा चर्चा धेरै होस्, जानकारीका कुरा धेरै हुन्, धेरै लेख्ने भन्दा धेरै बुझ्ने कुरा गरौँ भनेर मात्र। किन भन्दा यो अहिले हामीहरूको भाषा प्रशिक्षण हुँदैछ, कक्षाको चाहिँ अध्ययन कक्षाभन्दा पनि यो चाहिँ अलिक सिक्ने कक्षा चलिरहेको छ है। अध्ययन पनि सिक्ने एउटा बाटो हो, तर त्यो अलिक विस्तृतमा हुन्छ। यहाँ हामीहरू के भन्दा संस्कृत भाषामा छिटो छिटो बोल्न कसरी सकिन्छ भन्ने कुरा हामीले सिक्दैछौँ। त्यसो हुँदाखेरि अलिकति केही कुराहरू मैले सर्टकट पनि गर्छु। जस्तै गच्छति गमिष्यति, अब राम जान्छ, राम जानेछ, जाला। जस्तै राम घर जाला, राम घर जानेछ, राम घर जान्छ, यी तिनवटा शब्द मैले भने के। अब उदाहरण मात्र है, राम घर जान्छ, राम घर जानेछ, राम घर जाला। यहाँ तिनवटा शब्द भयो। अब यही तिनवटा शब्दमा मैले कसैलाई पनि प्रयोग गर्न सकिनँ। रामको ठाउँमा अभि घर जान्छ, अभि घर जानेछ, अभि घर जाला, हर्षित घर जान्छ, हर्षित घर जानेछ, हर्षित घर जाला, यी तिनवटा हुन सक्छ। त्यसो हुँदा विष्णु नामको कुनै व्यक्तिले चाहिँ विष्णु घर जानेछ, विष्णु घर जान्छ, विष्णु घर जाला। अब एउटा जाला संशयात्मक भयो, जाने नजाने केही छैन। जानेछ भन्दा पनि त्यो पनि अलिकति शङ्कै जस्तो पनि हुन्छ। भविष्यकाल अलिकति शङ्कास्पद हुन्छ, वर्तमानकाल कन्फर्म हुन्छ। रामः गृहं गच्छति, रामः गृहं गच्छति। जहाँ गइन्छ त्यहाँ चाहिँ नि हमेसा द्वितीयको प्रयोग हुन्छ, यो ध्यान राख्ने। रामः गृहं गच्छति। अब रामः गृहं गमिष्यति, जानेछ, जालामा पनि त्यही हुन्छ। अहिले हाम्रो लौकिक सामान्य भाषा, अर्को चाहिँ संशयात्मकमा फेरि त्यो अलि संस्कृत जब व्याकरण पढ्न जान्छौँ त्यहाँ फेरि अलिक फरक पर्छ। तर सामान्यमा तिनवटा काल मात्र हामीले बुझ्यो भयो कि वर्तमानकाल, भूतकाल, भविष्यकाल। अहिले मैले वर्तमान कालको प्रयोग गरिरहेको थिएँ, अब अगाडि थोरै भविष्यकाल, त्यसपछि भविष्यकाल हामीहरूले बुझिसकेपछि भूतकालको पनि प्रयोग गर्छौँ। हामीले वर्तमान राम्रोसँग जान्यौँ भने अरू त केही छैन। जस्तै रामः गृहं गच्छति, राम घर जानेछ, रामः गृहं गमिष्यति, राम घर जाला, रामः गृहं गमिष्यति भयो भने अब यही चिजलाई मैले भने तिमी घर जान्छौ, तिमी घर जानेछौ, तिमी घर जाउला, तिनवटा वाक्य। अब यसलाई अनुवाद गर्नु पर्यो भने तिमीको ठाउँमा त्वं गृहं, अब मध्यम पुरुषको चाहिँ प्रयोग गर्दाखेरि सीथ थ, त्वं गृहं गच्छसि, त्वं गृहं गमिष्यसि, त्वं गृहं गमिष्यसि। तिमी घर जान्छौ, तिमी घर जानेछौ, तिमी घर जाउला। बुझ्यौ कुरा? म घर जान्छु, अहं गृहं गच्छामि, म घर जानेछु, अहं गृहं गमिष्यामि, म घर जाउँला, अहं गृहं गमिष्यामि। एक वचनको प्रयोग भयो। अब दुई वचनको प्रयोग गर्नु पर्यो भने अब थोरै सर्वनाम शब्द, नाम र सर्वनामको प्रयोग गरेको थिएँ, नामको सट्टामा सर्वनाम, जस्तै ऊ। अब मैले थोरै तिमीहरूलाई अब यो हेर है, यहाँ मैले भेटाएँ सर्वनाम शब्दमा पुरुषवाची शब्दहरूका लागि प्रयोग गरिने शब्द तत् शब्द भनेर भनिन्छ। तत् तिनवटा लिङ्गमा हुन्छन्। तत् शब्द, तत् अथवा तत्, तत् शब्द, तत्। अब पुल्लिङ्गमा है, पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग। अब तिनवटा लिङ्ग भयो। पुल्लिङ्गमा तत् शब्दको चाहिँ नि सह, तौ, ते, सा, ते, ताहा, तत्, ते, तानि है।
ते तानि।
अब यिनी शब्दलाई पनि बीचबिचमा प्रयोग गरौँ है। अब यही चिज ऊ घर जान्छ सह गृहं गच्छति, ऊ घर जानेछ सह गृहं गमिष्यति, ऊ घर जाला सह गृहं गमिष्यति, ऊ घर जान्छिन्, उनी घर जान्छिन् शब्द भयो। उनी घर जान्छिन् सा गृहं गच्छति, उनी घर जालिन् जानेछन् सा गृहं गमिष्यति। नपुंसक लिङ्ग त हिँड्दैन, निर्जीव, निर्जीवलाई नपुंसकमा मानेको छ है हाम्रोमा। तर हुन त सजीवै हुन्छ, तर पनि जसले चाहिँ सिधै प्रतिकार गर्दैन त्यस्ता चाहिँ नपुंसक हुन्छ। खास गरी नपुंसकलाई निर्जीव मात्रै पनि भन्न पाइएन, किन भन्दा जस्तै ज्ञानम शब्द पनि भयो, मन्दिरम शब्द भयो, मन्दिर पनि नपुंसक निर्जीवै जस्तो हो, सजीव, मन्दिर जस्तो सजीव केही छैन, तर ठोस पदार्थ हो, सिधै डाइरेक्ट प्रतिकार गर्दैन। वृक्षलाई चाहिँ नि पुल्लिङ्गमा राखेको छ, सजीव हो है। तर पुष्प फल फेरि फल, त्यही पुष्पबाट फलेको फल त्यसैबाट फेरि उत्पादन हुन्छ, तर पनि त्यो नपुंसक लिङ्गमा छ। पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग हामीहरूले छुट्याउँदै जाँदा थाहा पाउँदै जान्छौँ कुन शब्द पुल्लिङ्ग हो, कुन नपुंसक लिङ्ग हो, कुन स्त्रीलिङ्ग हो। पुल्लिङ्गको लागि सतौते, स्त्रीलिङ्गको लागि सातेता र नपुंसक लिङ्गको लागि तत्तेतानी। अब मैले सतौते र सातेताको प्रयोग गरेँ, तत्तेतानी चाहिँ नि अलिकति काम गर्नेवाला नहुने बुझिन्छ, त्यस कारणले त्यसलाई खासै कर्ताको रूपमा यसरी प्रयोग गरिँदैन। तर चाहिँ नि अब जस्तै फुल छ, फुल फुल्छ, यस्तो वाक्य सुनेका छौ नि, फुल फुल्छ। फुल्नको लागि दुईटा शब्द प्रयोग गरिन्छ, विकसति, पल्लवती।
हाँस्नु।
अब रूप चल्ने यही हो फेरि, जस्तै त्रोटयति चिनोति भने चाहिँ पठति पठता पठन्ति भने चाहिँ विकसति विकसता विकसन्ति विकससि विकसथा विकसथा विकसामि विकसाव विकसाम, यसरी हुन सक्छ। पल्लवती पल्लवतः पल्लवन्ति पल्लवसि पल्लवथा पल्लवथा पल्लवामि पल्लवाव पल्लवामः, यस्ता पनि प्रयोग हुन्छन्। तर कतिपय शब्दहरू विभिन्न मध्यम पुरुषमा प्रयोग कम हुन्छन्, उत्तम पुरुषमा कम हुन्छन्, प्रथम पुरुषमा मात्र प्रयोग हुन्छन्। कतिपय शब्द यस्ता हुन्छन् जो चाहिँ प्रथम मध्यम उत्तममा चाहिँ मध्यम र उत्तममा मात्र प्रयोग हुन्छन्, त्यस्ता शब्दहरू पनि हुन्छन्। हामीहरूले व्यवहारमा प्रयोग गर्दै जाँदा थाहा पाउँछौँ, हो कि हामीहरूले ती शब्दहरूको प्रयोग गर्दै जाँदाखेरि हामीहरूले बुझ्न सक्छौँ। जस्तै फुल फुल्छ, पुस्तकम पुष्पम विकसति, यहाँ पुष्प कर्ता भयो, विकसति फुल्छ, यहाँ कर्म देखिँदैन, यो अकर्मक शब्द हो। पुष्पम विकसति पल्लवती। अब अर्को जस्तै मैले त्यहाँ त्वाको प्रयोग गर्न सुरु गर्दै थिएँ होइन, त्वाको प्रसङ्गमा मैले के भने भन्दाखेरि भविष्यतकालको पनि प्रयोग गर्नु पर्छ, सिकौँ, प्रयोग गरौँ है अब भनेर मैले यहाँ सुरु गरेको। जस्तै म घर गएर आउला अथवा आउनेछु अथवा आउँछु, यी तिनटै प्रयोग हुन सक्छ है। म घर गएर आउँछु, म भोजनालय गएर आउँछु, यहाँ भोजनालय गएर आउँछु, मन्दिर गएर आउँछु, म फेरि भविष्यतकाल प्रयोग गर्न पाइएन। किन भन्दा भोजनालयमा गएर घर खाएर त आउने, गुरुजी म लघुशङ्का गरेर आउँछु भन्दाखेरि त्यहाँ चाहिँ नि गुरु भो गुरु अहम लघुशङ्कां कृत्वा आगमिष्यामि भन्नुभन्दा आगच्छामि भनेपछि राम्रो हुन्छ। आगमिष्यामि आउला, गुरुजी म चाहिँ नि लघुशङ्का गरेर आउला, कहिले हो कहिले आगमिष्यामि भनेपछि त भविष्य अलि भर्खर गएर आउने हो त तुरुन्त।
भोलि आउँदा हो।
त्यस्ता शब्दहरू चाहिँ नि ए हनुमानजी सामान्यतया अङ्ग्रेजी ग्रामर पढ्दाखेरि पनि प्रेजेन्ट काल चाहिँ नि midnight to midnight 24 आवर्सलाई चाहिँ प्रेजेन्ट काल भनेर हामीहरूले बुझ्छौँ क्या। त्यस्तै थाहा मैले भनेको कुरा बुझ्यौ? पास्ट भनेको बिफोर मिडनाइट, हिजो राति बितेको भन्दा पछिकोलाई पास्ट भनेर भन्ने गरिन्छ। तर पास्ट त भर्खर मैले कुरा गरेँ, अनि पढाएर 4 बजीसम्म तिमीले पढ्यो, त्यो पास्ट भइसक्यो, बितिसक्यो, त्यो भूतकालमा गइसक्यो। तर भूतकाल पनि प्रयोग अलग अलग भेद छ। हामीहरूले बोलचालमा प्रयोग गर्ने भेद केवल तिनवटा लकार राम्रोसँग बुझेपछि हामीहरूले शब्द प्रयोग गर्न चलाउन सक्छौँ। त्यसपछि एउटा अर्डर गर्ने हुन्छ, एउटा यो गर्नुपर्छ भन्ने हुन्छ। विधिलिङ्ग भनेको नियम बताउने, जस्तै विधिलिङ्ग प्रयोग गर्दाखेरि भूधातु या पठन भने तिमीले पढ्नुपर्छ, यस्तो कुरा भयो। तिमीले पढ्नुपर्छ, विद्यार्थीहरूले पढ्नुपर्छ, यस्तो भने यहाँ के विधिलिङ्गको प्रयोग हुन्छ। तिमीले पढ, यहाँ लोट लकारको प्रयोग हुन्छ है। यसरी पाँचवटा लकार, लट लकार, लिट लकार, नृट लकार, लट लकार, नृट लकार, लङ लकार, लोट लकार र विधिलिङ्ग लकार, यी पाँचवटा लकारका रूपहरू हामीहरूले सबभन्दा धेरै प्रयोग गर्छौँ बोलचाल। लिखितमा त पुराना आशयलिङ्गदेखि लिएर सबै चिज हुन्छन्, उनी 10 लकारकै प्रयोग हुन्छन् लिखितमा, तर बोलचालमा हामीहरूले पाँचवटा लकारलाई प्रयोग गर्छौँ। त्यसो हुँदाखेरि भारतमा खास गरी संस्कृत भाषाको जो सिकाउने जो मुख्य स्थान छ त्यसलाई संस्कृत भारती भन्छन्। संस्कृत भारतीले केवल 3-5वटा लकारलाई प्रयोग गर्छ। किन भन्दा उनीहरूलाई केवल बोलचालको भाषा चाहिएको छ कि मान्छे संस्कृतमा बोलुन्, संस्कृत भाषालाई प्रयोग गर्न जानु, त्यस कारणले केवल पाँचवटा लकारको प्रयोग गर्नुहुन्छ र त्यतिले हाम्रा व्यवहारमा हुने कुरा सबै हुन्छ। जस्तै विद्यार्थीले पढ्नुपर्छ, मैले भने विद्यार्थीले पढ्नुपर्छ, एउटा विद्यार्थीले पढ्नुपर्छ, दुईटा विद्यार्थीले पढ्नुपर्छ, धेरै विद्यार्थीले पढ्नुपर्छ। छात्रः पठेत्, छात्रः पठेत्, यो वाक्य अशुद्ध होइन। विद्यार्थीले पढ्नुपर्छ, छात्रः पठेत्, छात्रले पढ्नुपर्छ। अध्यापकः शिक्षयेत्, शिक्षा पढाउनको लागि पाठयति पनि हुन्छ, शिक्षयति पनि हुन्छ। शिक्षयति पढाउँछन् है, पाठयति शिक्षयति। अध्यापकः शिक्षयेत्, अध्यापकः पाठयेत्, अध्यापकले पढाउनु पर्छ। यी सामान्य बोलीचालीका हिसाबले प्रयोग गरिने शब्द। विद्यार्थीहरूले पढ्नुपर्छ। छात्राः पठेत् पठेतां पठेयुः, छात्राः पठेयुः, छात्रहरूले पढ्नुपर्छ, छात्राः पठेयुः। अब जस्तै अहिले मैले कुरा गरिरहेको थिएँ, हेर है, म फेरि उही पुरानै कुराहरू रिपिट गरिरहेको छु। म शौचालय गएर आउँछु, अहं शौचालयं गत्वा आगच्छामि। म घर गएर आउँछु, अहं गृहं गत्वा आगच्छामि। म मन्दिर गएर आउँछु, अहं मन्दिरं गत्वा आगच्छामि। यसलाई भविष्यकालको रूपमा पनि प्रयोग गर्न सकिन्छ। फेरि अहं शौचालयं गत्वा आगमिष्यामि, यो पनि साह्रै अशुद्ध होइन, तर व्यवहारमा धेरै बेर लगाउँछ कि भन्ने संशयात्मक प्रयोग हुने हुँदाखेरि त्यसलाई अलिक अभोइड गर्ने गरी त्यसलाई छोडिदिने। अहं मन्दिरं गत्वा आगमिष्यामि, म मन्दिर गएर आउँछु, यो पनि एकदम शुद्ध हो। म गृहं गत्वा आगमिष्यामि, म पाठशालां गत्वा आगच्छामि, अहं भोजनालयं गत्वा आगच्छामि, आगमिष्यामि दुईटै प्रयोग हुन्छन् है। अब अलिकति अब थोरै अगाडि बढौँ। मैले पढौँला, पढ्छु, पढ्नेछु, अहं पठिष्यामि, अहं पठामि, अहं पठिष्यामि, अहं गच्छामि, अहं गमिष्यामि, अहं खेलामि, अहं खेलिष्यामि, अहं रोदयामि, अहं रोदयिष्यामि। अहं हसामि, अहं हसिष्यामि। त्वं पठसि, त्वं पठिष्यसि। त्वं लिखसि, त्वं लेखिष्यसि।